Tap and pay, inter bank teller र citizen freelancing saving account. Inter bank teller भनेको क्रस ब्याङ्क टेलर हो, अर्को ब्याङ्ककोमा डिपोजिट या हाम्रो अर्को ब्याङ्कबाट यो यहाँबाट हामी अर्को ब्याङ्कमा पनि डिपोजिट गर्न सक्छौँ, उताबाट यता पनि आउन सक्छ। विथड्र। अब याद भयो नि त सबैजनालाई, यति भइसक्यो सबैलाई याद भयो, विथड्र गर्ने हो, डिपोजिट गर्न आउनु हो भने नदिनु होला। ल एकचोटि फेरि ताली बजाइदिनुहोस्। ल thank you. अब हामी एक्जिक्युटिभहरूबाट विसेस लिन्छौँ वान बाई वान।
स्मारिका दी, भयो भयो, तपाईँलाई खोज्दै हुन्छ।
ल अब हामी रोशन सर हाम्रो चिफ इन्फ्रास्ट्रक्चर तथा कर्पोरेट ब्याङ्किङ युनिटबाट विसेस लिन्छौँ।
हस्, good morning to everyone. Respected CEO sir, DCO sir, EC member, province head, cluster head, PMs and all colleagues. सर्वप्रथम त सिटिजन्स ब्याङ्कको 18औं वार्षिक उत्सवको लागि सबैजनालाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। त्यसपछि चाहिँ अर्को फेरि सबैलाई कङ्ग्रेचुलेसन चाहिँ हाम्रो bank of the year 2024बाट सम्मानित भएकोमा पनि सबैलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। Thank you. Jay citizens bank.
अब हाम्रो सुमन मुलेपाती सर चिफ क्रेडिट अफिसरबाट ह्याप्पी एनिभर्सरीको विस लिन चाहन्छौँ।
गुड मर्निङ, नमस्ते सबैजनालाई। जय सिटिजन्स। नयाँ वर्षको जोस उमङ्गका साथ यो 18औं वार्षिक उत्सवको सबैलाई शुभकामना। Thank you.
अब हाम्रो अमित सरबाट चिफ रिस्क अफिसर।
नमस्कार, गुड मर्निङ, जय सिटिजन्स। साथीहरू, हाम्रो 18औं वार्षिक उत्सव तपाईँहरूलाई थाहा छँदैछ, यसको हार्दिक शुभकामना दिन चाहन्छु। अब हाम्रो नेपालको कानुन अनुसार पनि 18 वर्षमा चाहिँ मान्छे बालिग हुन्छ, त्यही भएर हाम्रो ब्याङ्क पनि बालिग भएको छ। अब गर्ने बिजनेसहरू प्लस त्यसमा हामीले गर्ने व्यवहारहरू पनि अलिकति बालिगपन झल्कियोस् भन्ने चाहिँ म सबजनालाई शुभकामना दिन चाहन्छु।
अब हाम्रो चिफ अपरेटिङ अफिसर रवि सरबाट।
गुड मर्निङ सबैजनालाई। First of all, let me extend my best wishes with congratulations on this special occasion of 18th anniversary of Citizens Bank. Side by side, let's also welcome our executive members for the dedicated work. We have all gathered here for today to express our great thankful to all of you and for the progress and prosperity of the bank. Thank you very much.
अब हाम्रो chief finance officer Pramesh Raj Kayastha सरबाट।
गुड मर्निङ एन्ड नमस्ते। 18 वर्षको यो आरोह अवरोह पार गर्दै हामी अगाडि बढिसकेका छौँ। आजसम्म यो लेभलसम्म पुग्नलाई यहाँहरू सबैले धेरै मेहनत गर्नुभएको छ र अब एज अ फाइनेन्स अफिसर मैले फिगरमा बोल्दाखेरि एउटा फिगर चाहिँ हाम्रो अलिकति आउट अफ रेन्ज गएको छ, त्यसलाई फेरि रेन्जमा ल्याउनु पर्नेछ र सबैको साथ सहयोग हामीलाई आवश्यकता छ र फेरि मेहनत गरौँ र 6 महिना बोनस खाने गरी फेरि ब्याङ्कलाई त्यो लेभलमा चाहिँ पुर्याउनु पर्यो। जय सिटिजन्स।
अब हाम्रो chief mass banking officer Roshan Manandhar सरबाट।
गुड मर्निङ सबैजनालाई। र सबभन्दा पहिला त म 18 वर्ष पुरा गरेकोमा सिटिजन्स ब्याङ्क र हामी सबजनालाई चाहिँ म हार्दिक बधाई चाहिँ दिन चाहन्छु। र आजको चाहिँ यो वार्षिकोत्सवमा चाहिँ हामीले 3टा प्रडक्ट लन्च पनि गरेका छौँ। त्यसमा सानो भनिहालेँ, एउटा चाहिँ अरू ब्याङ्कको कोही कस्टमर आफ्नो मोबाइल ब्याङ्किङ लिएर आउनुभयो भने हाम्रो ब्याङ्कबाट अब क्यास निकाल्न सक्नुहुन्छ। यो हामीले for the first time in Nepal चाहिँ नि गरिरहेछौँ। त्यसपछि अब जसरी कन्ट्याक्टलेस पेमेन्ट हुन्थ्यो कार्डबाट, अब हामीले पनि मोबाइलमा चाहिँ नि इन्टरनेट बिना मोबाइललाई टच गरेर चाहिँ नि हामी पेमेन्ट गर्न सक्छौँ। त्यो चाहिँ हामी सेकेन्ड भएको छौँ चाहिँ इन्डस्ट्रीमा। र अर्को चाहिँ हाम्रो देशमा अहिले धेरै कन्सल्टेन्टहरू हुनुहुन्छ अथवा युट्युबरहरू हुनुहुन्छ, टिकटकरहरू हुनुहुन्छ, जसले चाहिँ विदेशबाट चाहिँ पैसाहरू ल्याइराख्नु भएको हुन्छ डलर। भनेपछि उहाँहरूलाई चाहिँ सहज गर्नलाई हामीले फ्रिल्यान्सर सेभिङ्स एकाउन्ट भन्ने लन्च गरेका छौँ। त्यही भएर यो तिनवटालाई मूल मन्त्रमा राख्दै।
म चाहिँ सबलाई, हामी मास ब्याङ्किङमै जाने हो, 100-200 कस्टमरलाई डिल गर्ने, हामी लाखौँ कस्टमरहरूलाई चाहिँ डिल गर्ने हो, धेरैभन्दा धेरै कस्टमर जाने, त्यसमा म सबलाई आह्वान गर्न चाहन्छु। र अर्को चाहिँ अस्ति सिओ सरले भन्नुभएको छ पोडकास्टमा, brick banking to click banking, कस्टमरलाई ब्याङ्कमा आउनै नपरोस्, कस्टमरले आफ्नो हातबाटै ब्याङ्किङ चाहिँ नि गर्न सक्नुहोस् भन्ने चाहिँ नि हाम्रो जुन एउटा चाहिँ नि इच्छा छ, त्यसलाई चाहिँ पुरा गर्नलाई हामी सबजना चाहिँ म सबजना आह्वान गर्न चाहन्छु र सबलाई रिक्वेस्ट गर्न चाहन्छु। जय सिटिजन्स ब्याङ्क।
अब हाम्रो chief information technology officer Sanjeev Kumar Shrestha.
Good morning सबैजनालाई। मलाई याद छ, यो हामी हेर्दाखेरि सुरुदेखि नै स्थापना गरेकोबाट हामीहरू आएको हुनाले स्थापना गरेदेखि आज जुन स्थितिमा आएको छ, यसमा चाहिँ आज 18 वर्ष हामी वार्षिक उत्सव मनाउँदैछौँ। सबैलाई शुभकामना छ र यसमा चाहिँ हामी सबैलाई गर्व पनि छ। जय सिटिजन्स।
अब हाम्रो deputy CEO sir Rajendra Lal Shrestha sir, अलिक ताली पुगेन जस्तो लाग्यो है।
जय सिटिजन्स, जय सिटिजन्स। सर्वप्रथम त यो 18औं वार्षिक उत्सवमा सबैलाई शुभकामना दिन चाहन्छु। 18 वर्ष क्रस भएर 19 वर्ष लागेको छौँ हामी है। र यो डे वानदेखि हामी, म लगायत केही साथीहरू भनौँ न, हामी डे वानदेखि नै 18 वर्ष भयो हामी यहाँ ब्याङ्कमा हामी जागिर खाएको र हामी यो हाम्रो गणेश सरले सुरु गर्नुभएको छ। हामी इम्प्लोइ डे भनेर चैत 1 देखिको तलब खाने स्टाफ मध्येमा म पनि छु र केही साथीहरू छौँ। अझ हामी त त्योभन्दा अगाडि पनि है, चैत 1 भन्दा अगाडि ब्याङ्कको सर्टेन पोलिसिस प्रोसिडर्सहरू गर्नुपर्छ भनेर अगाडि नै जागिर खाएर आएको र आज 18 वर्ष र हरेक वर्ष हामीले धेरै नयाँ चिजहरू अनुभव गऱ्यौँ, धेरै उतार चढावहरू फेस गऱ्यौँ। त्यो उतार चढावको बावजुद पनि आज हामी अटल भएर आफ्नै नाममा उपस्थित भएर बसिरहेका छौँ। सबभन्दा गौरवको चिज त्यही लाग्छ, हाम्रो सिटिजन्स ब्याङ्क हामी आफ्नो नाममा उपस्थित भएर बसिरहेका छौँ। धेरै मर्जरका धेरै चिजहरू, धेरै अप्ठ्याराहरू आयो, तर हामी आफै एक्लै आफ्नो सिटिजन्स ब्याङ्कको नाम कायम राखेर बस्न सफल भएका छौँ। यो उपलब्धिको लागि म सबैलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो उपलब्धि भनेको हाम्रो जुन लिडरसिप छ अहिले हाम्रो गणेश सरको, उहाँको लिडरसिपको एउटा इक्जाम्पल पनि हो, एउटा गुड इक्जाम्पल हो कि लिडरसिपले एउटा उहाँको भिजनले गर्दाखेरि हामी आज यो आफ्नै नाममा उपस्थित भइरहेछौँ। र गणेश सरले भन्नुहुन्छ यो ब्याङ्क भनेको यो केही छोटो समयको लागि होइन, वर्षौँ वर्ष चल्नुपर्छ, सयौँ वर्ष चल्नुपर्छ र त्यसको लागि फाउन्डेसन एकदम स्ट्रङ हुनुपर्छ। र हामीलाई लाग्छ कि हाम्रो फाउन्डेसन, हाम्रो जग एकदमै बलियो छ। कर्पोरेट गभर्नेन्स, कम्प्लायन्स, सुशासन, गुड प्र्याक्टिसेसहरू जुन छ, हामी धेरै अब्बल छौँ यसमा। र नियमित निकायले पनि हामीलाई भन्छ कि तपाईँहरूको चाहिँ धेरै लिमिटेड ब्याङ्कहरू, नाम लिनुपर्ने ब्याङ्कहरूमा तपाईँहरू पनि पर्छ, राम्रो सुशासन, कर्पोरेट ब्याङ्किङ र गुड प्र्याक्टिसेसको ब्याङ्कहरूमा तपाईँहरू पनि पर्छ भन्ने नियमित निकायले भन्दाखेरि गर्व लाग्छ हामीलाई। अरू धेरै इन्डिकेटरमा हामी अलिक पछाडि छौँ, प्रमेशले त भन्यो प्रफिट एनपिएमा अलिकति हामी पछाडि छौँ, त्यो पनि हामी पुरा गर्छौँ है। र हाम्रो साउन 1 गते छ, बोनस डे छ है, त्यसमा चाहिँ नि एकदमै राम्रो पर्फर्मेन्स दिने प्रतिबद्धताका साथ म फेरि शुभकामना चाहन्छु। Thank you so much everyone.
Thank you sir. अब हजुरहरूलाई सानो इन्फर्मेसन दिइहालेँ मैले सिओ सरको यो चाहिँ विशेष अगाडि 10 बजे हाम्रो ब्लड डोनेसन कार्यक्रम हुन्छ कर्पोरेट अफिसमा। अनि सिओ सरको स्पिच सकिसकेपछि हामी सबैजना माथि हेर्छौँ अनि फोटो खिच्छौँ। अब मैले सिओ सरलाई चाहिँ बेस्ट विशेष दिनको लागि आमन्त्रित गरेँ।
Thank you. अनि बडा मिठो उसले प्रोग्राम चलायो। म 18औं वर्ष पुरा भएर 19औं वर्षको यो राजमार्गमा अनवरत रूपमा दत्तचित्त भएर अगाडि बढ्ने मेरा यी महान हातहरूप्रति सम्मान व्यक्त गर्दै जय सिटिजन्स, जय सिटिजन्स, जय सिटिजन्स। यो सिटिजन्स ब्याङ्कको नाम हामीले बचाएको छौँ भनेर मेरो डेपुटी सिओले भन्नुभयो। हो, हामीले बचाएको छौँ। 20वटा ब्याङ्क रहँदा सिटिजन्स ब्याङ्कको अस्तित्व आफ्नै लोगो, सुरुकै लोगोलाई लिएर आजको दिनसम्म हामी 18 वर्ष पुरा गरेर आज 19औं वर्षमा चाहिँ हामी जाने हामी तर्खरमा छौँ। यो उपलक्ष्यमा सहभागी हुनुभएका यहाँहरू सम्पूर्णलाई र जुमबाट सातवटै प्रदेशबाट र हाम्रो 11वटा ठाउँबाट, हाम्रो चाहिँ मधेस प्रदेशको 3 ठाउँ, पूर्वाञ्चलको विराटनगर, मधेसको राजविराज, वीरगञ्ज र यतापट्टि चाहिँ र जनकपुर 3टा, र यो बागमती प्रदेशको यो काठमाडौँमा हामी भयौँ र चाहिँ यता नारायणघाट, गण्डकीको पोखरा र यता लुम्बिनी प्रदेशको नेपालगञ्ज र बुटोल, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिमको धनगढी, हामी यति 11वटा ठाउँबाट आज हाम्रा साथीहरू बिहानैदेखि 18 वर्षको यो हर्ष विभोर माहौलमा इन्जोय गर्दै हुनुहुन्छ र 32वटा ठाउँबाट हाम्रो चाहिँ ब्लड डोनेसनको प्रोग्रामहरू चाहिँ आयोजना कतिमा भइसकेको छ, कतिमा हुने क्रममा छ। त्यही क्रममा अघि हाम्रो अनित बाबुले भने जस्तो आज यहाँ हेड अफिसमा पनि छ, सायद थापाथलीमा पनि छ क्यारे छ। त्यसरी विभिन्न ठाउँहरूमा आज हामीले चाहिँ ब्लड डोनेसनको प्रोग्राम गऱ्यौँ। आज हामीले वास्तवमा दुईटा प्रोग्रामलाई बढी फोकस गरेर हाम्रो एनिभर्सरी मनाइरहेछौँ। एउटा त हामीले यो चाहिँ प्रभात फेरी बिहान हामी सबै एकबद्ध भएर एउटा चाहिँ प्रतिबद्धता जनाउँ कि आगामी दिन पनि हाम्रो सुरक्षित रहनेछ र आगामी दिन पनि आगामी दिनका बाटाहरू, आगामी दिनका चुनौतीहरूलाई हामीले फाडेर त्यसलाई फुटाएर हामी अत्यन्तै मजबुत ब्याङ्किङ र चाहिँ फाइनेन्सियल लिट्रेसीका पार्टहरू, फाइनेन्सियल एक्सेसका पार्टहरू र कस्टमर फ्रेन्डली भएर हामी अगाडि बढ्छौँ भन्ने आज प्रतिबद्धता गर्ने दिन पनि हो जस्तो मलाई लाग्दछ। किनभने अघि हाम्रो उसले चाहिँ चिफ रिस्कले भने जस्तो हामी बालिग भएको दिन पनि हो आज। 18 वर्षमा नागरिकता पाइन्छ नेपालमा है, कि अहिले 16 वर्षमा पाइन्छ थाहा छैन है, 16मा पाइन्छ क्यारे है। भनेपछि त 2 वर्ष अझै एक्सेस भइसकेको छ, भनेपछि अझै परिपक्व भएको स्थिति हामी छौँ। र आजको दिनमा म खास गरी यो प्रोडक्टहरू लन्च गर्ने साथीहरू, यो चाहिँ इन्टरब्याङ्क हाम्रो चाहिँ क्युआर जुन लिएर आएको छ टेलर, यसको लागि र नेपालमा पहिलो पनि भएको छ। लास्ट इयर हामीले चाहिँ ऊ ल्याएको थियौँ, हाम्रो चाहिँ यो भर्चुअल क्रेडिट कार्डलाई लन्च गरेका थियौँ। र लास्ट इयर हामीले हाम्रो उपलब्धिमा सबभन्दा ठुलो कुरा मेरो चाहिँ अघि इन्फ्रास्ट्रक्चरको साथीले भने जस्तो हामीले ब्याङ्क अफ the इयरबाट सुशोभित पनि हुन पाएको थियौँ डिसेम्बर 4मा। त्यो हाम्रो लागि अत्यन्तै गौरवको क्षण थियो। त्यो दिनदेखि सिटिजन्स ब्याङ्कको इमेज, यो ब्याङ्क त भित्रभित्रबाट अत्यन्तै दह्रो रहेछ, यसले धेरै दह्रो किसिम हल्ला धेरै नगर्ने, भित्रभित्रबाट यसका प्रोसेस, पिपुल र पर्फर्मेन्स तिनवटा पार्ट, प्रोसेस, पिपुल र पर्फर्मेन्सको पार्टमा यसले अत्यन्तै दह्रो किसिमले आफ्नो संरचनाहरू बनाउँदै बनाउँदै जगहरू एकदम बलियो बनाउँदै अगाडि बढिरहेको रहेछ भन्ने कुराको रिफ्लेक्सन्स डिसेम्बर 4मा लन्डनमा घोषणा भएको थियो। त्यो दिन अत्यन्तै मधुर दिन थियो, सबै साथीहरूले त्यसलाई इन्जोय गर्नु भएको थियो। त्यो दिन नेपालको bank of the year award पाएको दिन थियो। त्यो दिनदेखि हाम्रो स्ट्यान्डर्ड, हाम्रो ब्याङ्कको स्ट्यान्डर्ड माथि गएको मैले अनुभूति गरेको छु। मलाई लाग्छ धेरै साथीहरूले त्यो अनुभूति गर्नुभएको होला। त्यो एउटा गौरवको क्षण हो। त्यसले हाम्रो इमेज, हाम्रो साथीहरू जुन काम गर्नुहुन्छ ती साथीहरूलाई इन्टरनेसनल रिलेसन डेभलपमेन्टको लागि र अरू सोसाइटीका अरू अङ्गहरूमा आफूलाई उपस्थित गराउनको लागि कुन ब्याङ्कमा तपाईँ काम गर्नुहुन्छ भने म सिटिजन्स ब्याङ्क इन्टरनेसनलमा काम गर्छु भन्दा ए धेरै राम्रो ब्याङ्क हो भन्ने यहाँहरूले पाउने दिन पनि हो त्यो डिसेम्बर 4। भनेपछि यो एक वर्षमा लास्ट इयर 80 को वैशाख 7देखि अहिले 81 को होइन 81 वैशाख 7देखि 82 वैशाख 7सम्म आउँदाखेरिको ग्रेट अचिभमेन्टमा हामीले लोनलाई करिब करिब 15 अरबले बढायौँ। फिगर हेर्नुभयो भने हामीले 9 महिनामा हामीले चाहिँ 15 अरबले त लोन बढायौँ, चाहिँ यो 9 महिनामा डिपोजिट हेर्नुभयो भने 10 अरबले बढायौँ। यदि वैशाखलाई वैशाख टु वैशाखै जोड्नुभयो भने त हाम्रो फिगरहरू अद्भुत रूपमा हाम्रो अगाडि बढेको छ। करिब करिब 19 लाख हामीले कस्टमरको साइज बनाइसकेका छ। 61वटा जिल्लामा हामीले आफ्नो कभरेज बनाइसकेका छ। 200वटा ब्रान्च, अझै 8-10वटा ब्रान्च त हामीले बन्द गऱ्यौँ, नभए हाम्रो 210वटा ब्रान्च जति हाम्रो हुन्थ्यो। त्यसले गर्दा साथीहरूलाई म के आश्वासन दिन चाहन्छु भने यहाँहरूकै मेहनत, यहाँहरूकै प्रतिबद्धता, यहाँहरूकै लगनशीलताले गर्दा आजसम्म ब्याङ्क टिकेको छ। यहाँहरूको र कर्मचारीको यो सपोर्ट बिना, कर्मचारीको यो प्रतिबद्धता बिना अनि त्यो बिना यो सम्भवै थिएन। म त्यसैले गर्दा म साथीहरूप्रति पहिलो नम्बरमा सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्ण साथीहरूप्रति मेरो पहिलो धन्यवाद कसलाई जान्छ? मेरो कर्मचारी साथीहरूलाई जान्छ। सबै काम हामीले नै गर्ने हो, सबै काम हामीले नै गर्ने हो। मेरो डिप्युटी सीओले भन्नुभएको जस्तो केही फिगरहरूले हामीलाई अलिकति केही कन्फ्युजन जस्तो क्रिएट गराएको छ, केही फिगरहरूले हामीलाई केही कन्फ्युजन क्रिएट गराएको छ। सायद उहाँले इन्डिकेट गर्न खोजेको हाम्रो एनपिएल 5.71% भयो, हाम्रो नाफा जम्मा 95 करोड छाप्यौँ हामीले, भनेपछि अलिकति कम हो कि जस्तो उहाँले भनिरहनु भएको छ। यो भनेको हाम्रो शुद्ध चिज हो, हामीले शुद्ध चिज पब्लिस गरेका छौँ। हामी सुशासनमा, हाम्रो प्रुडेन्ट प्र्याक्टिसमा, हाम्रो कम्प्लायन्समा हामी कम्प्रोमाइज गर्ने पक्षमा छैनौँ। त्यसले जे हो त्यसलाई एक्सेप्ट गर्ने, एडमिट गर्ने हामी पक्षमा छौँ, लुकाउने पक्षमा हामी छैनौँ साथीहरू। जे छ त्यसलाई देखाएर फेस गरेर जाने पक्षमा भएको हुनाले यहाँहरूले 5.71 को एनपिएल देख्नु भयो। यसमा अतालिनु पर्ने कुरा केही छैन। हामीसँग अझै 3 महिनाको समय छ, 3 महिनाको समय छ, असार आउन बाँकी छ। हामी प्रत्येक ब्रान्चबाट, प्रत्येक तहबाट हामी यसमा मेहनत गरौँ, हामी यसमा प्रयास गरौँ है। जसको जे जे रोल छ त्यही रोलबाट हामी आफ्नो इफोर्ट लगाउँ। यो इफोर्ट लगाइसकेपछि असारमा हाम्रो रिजल्ट राम्रो आउँछ र साथीहरूले सोचे जस्तो, मेरो फाइनान्स चिफले सोचे जस्तो, मेरो डिपुटी सीओले सोचे जस्तो, अरू साथीहरूले सोचे जस्तो हामीले पाउनुपर्ने बोनस चाहिँ अद्भुत रूपमा बढेर जाओस्। लास्ट इयर भन्दा धेरै नै राम्रो चाहिँ हाम्रो बोनस बढेर जाओस् भन्ने जुन साथीहरूले सदिच्छा आज प्रकट गर्नुभएको छ त्यो पुरा होस् भन्ने कुरा म कामना पनि गर्न चाहन्छु र त्यो गर्ने कर्तव्य हाम्रै हातमा छ, हामी स्टाफहरूकै हातमा भएको हुनाले हाम्रो प्रयासहरू जारी रहोस् भन्ने म साथीहरूलाई शुभकामना पनि दिन। अतालिनु पर्ने कुरा केही पनि छैन। त्यसले गर्दा साथीहरू, एउटा मैले भने हाम्रो क्युआरको प्रयोग जुन हामीले गऱ्यौँ इन्टरब्याङ्क क्युआर ट्रेडरको, त्यो नेपालमा अद्भुत छ, फर्स्ट प्रयोग हो। त्यस्तै गरेर ट्याप एन्ड पे सायद हाम्रो सेकेन्ड प्रयोग भनेर हाम्रो मास ब्याङ्किङको चिफले भन्नुभयो। त्यस्तै गरेर अर्को एउटा फ्रिलान्स सेभिङ अकाउन्ट खोलेका छौँ। हामीले एनुअल प्रोग्राममा गरेको यति मात्रै हो, अरू हाम्रो धेरै प्रोग्रामहरू हामीले गरेका छैनौँ। हामीले एकदम सादगी किसिमले हाम्रो एनुअल डे हामीले मनाएको छौँ। हामीलाई एनुअल डे भव्य रूपमा गर्ने पनि इच्छा छ, नभएको होइन, एकदम भव्य रूपमा धेरै हाम्रा स्टेक होल्डरहरूसँग सँगै बसेर विविध कार्यक्रमहरू गर्ने इच्छा पनि छ। त्यो दिन पनि आउला। अलिकति हामीले फाइनेन्सियल पर्फर्मेन्स अलि राम्रो गरौँ। अहिले ब्याङ्किङ सेक्टर पनि अप्ठ्यारोमा परेको दिन छ। हाम्रो रिटर्न अन इक्विटी हाम्रो मात्रै होइन, इन्डस्ट्रीकै घटेको छ। सिङ्गल डिजिटमा रिटर्न अन इक्विटी गएको स्थितिहरू छ। हामीलाई चारैतिरबाट आक्रमणहरू छ, चारैतिरबाट आक्रमण छ। पैसा तिर्न आउने कस्टमरहरूलाई भड्काउनेदेखि लिएर भिडियो बनाएर पोस्ट गर्नेदेखि लिएर स्टाफहरूमाथि आक्रमण गर्नेदेखि लिएर ब्रान्च बन्द गर्नेदेखि लिएर हाम्रा स्टाफहरूलाई हतोत्साही गर्नेदेखि लिएर विविध किसिमको अप्ठ्यारोहरूलाई जुधेर आएको यी स्टाफहरू हो। म यी स्टाफहरूलाई एकचोटि फेरि नमन गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। र आज 910 जना स्टाफहरूले यो प्रभात फेरीमा भाग लिनु भएको छ। देशभरिको हाम्रो 11वटा ठाउँबाट हाम्रो 1807 जना स्टाफ, हाम्रो लगभग 43% महिला स्टाफ, अझै काठमाडौँभित्र त 60% महिला स्टाफहरू हुनुहुन्छ है। यस्तो स्थितिमा 910 जना, कतिपय ब्रान्चबाट त हामी गर्नै सकेनौँ, विराटनगरबाट गऱ्यौँ, कोशी प्रदेशमा हाम्रो 28वटा ब्रान्च छ, तर त्यही हामीले झापाका 3टा ब्रान्चबाट गर्न सकेनौँ, बिर्तामोडबाट गर्न सकेनौँ, हामीले त्यही दमकबाट गर्न सकेनौँ, त्यहाँ हरिहरपुर गढीबाट हामीले गर्न सकेनौँ। हामीले त्यो हाम्रो मिल्दै मिल्दैन, थोरै स्टाफ हुनुहुन्थ्यो, धरानबाट गर्न सकेनौँ, हामीले खोटाङबाट गर्न सकेनौँ, हामीले भोजपुरबाट गर्न सकेनौँ, हाम्रो त्यहाँ हामीले गर्न सकेनौँ। तर साथीहरूले सुनिरहनु भएको छ, हाम्रो सबै साथीहरू जुन पार्टिसिपेट हुनुभएको छ त्यो पार्टिसिपेसन गरेको उहाँहरूले सुनेर उहाँहरू आफै आजको प्रभात फेरीमा हिँडेको जस्तो महसुस गर्नुभएको छ। उहाँहरूले उहाँको सहभागिता आज यो जुमबाट, यो फेसबुक लाइभबाट उहाँहरूले हेरेर आफू पनि यसमा इन्भल्भ भएको उहाँहरूलाई अनुभूति भइरहेको छ। त्यस्तै सुदूरपश्चिमतिर हाम्रो दार्चुलाका साथीहरू, हाम्रो डडेलधुराका साथीहरू, हाम्रो बझाङका साथीहरू, हाम्रो अछामका साथीहरू है, उहाँ साथीहरूले पनि यही फेसबुक लाइभबाट हेरेर आफू सहभागी भएको अनुभूति गरिरहनु भएको छ। महेन्द्रनगरको साथीहरू, अरू विविध अतरिया, धनगढी साइडको साथीहरू, मलाई लाग्छ सुखडको साथीहरू त आउनुभयो होला, तर त्यही कैलालीको मुनियालको साथी मलाई लाग्छ आजको यो वाकाथोनमा आउनु पाउनु भएको जस्तो मलाई लाग्दैन। एउटै जिल्ला भए पनि यति दुर्गम छ कि साथीहरूले यति दुर्गममा काम गरिरहनु भएको छ। म ती साथीहरूलाई अत्यन्तै धेरै सम्मान व्यक्त गर्न चाहन्छु।
अत्यन्तै दूर दरारमा बसेर यो ब्याङ्कको नाम रोशन गर्नको लागि जुन यहाँले मेहनत गर्नुभएको छ, यो ब्याङ्कको जग भनेकै त्यही। त्यस्तै गरेर कर्णाली प्रदेशमा दुनैबाट काम गरिरहनु भएको छ, चोफालबाट काम गरिरहनु भएको छ, नामखाबाट गरिरहनु भएको छ, सर्केघाटबाट काम गरिरहनु भएको छ, सिमीकोटबाट काम गरिरहनु भएको छ साथीहरूले, त्यस्तै गरेर गमगढीबाट काम गरिरहनु भएको छ। ती साथीहरूलाई म नमन गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। आज सुर्खेतमा लिमिटेड साथीहरू 11 जना सायद स्टाफ छ हाम्रो सुर्खेतमा, 10-11, एक दुईजना सायद जाजरकोटबाट आयो कि टार्जनले पठायो कि एक दुईजना, लिमिटेड स्टाफबाट आज वाकाथन गरिरहेको छ सुर्खेतमा। त्यस्तै गरेर लुम्बिनी प्रदेशमा नेपालगञ्ज साइडमा त्यही अतरे उसबाट कोहलपुरबाट सायद बडैया तालबाट केही स्टाफहरू आएर, सायद गुलरियाबाट पनि आयो कि सानोसिरीबाट पनि आयो कि, ती साथीहरू आएर आज एकैबद्धता देखाएर उहाँहरू दौडिरहनु भएको छ। त्यस्तै गरेर यो खास गरी लुम्बिनी प्रदेशको बुटोलमा चाहिँ, बुटोल भनेको रूपन्देही जिल्लामा पर्छ, त्यहाँ हाम्रो 22वटा जिल्ला, 22वटा ब्रान्च र नवलपरासीमा 9वटा हाम्रो ब्रान्च छ र कपिलवस्तुमा हाम्रो 6वटा ब्रान्च छ। त्यहाँका साथीहरू सायद केही जम्मा हुनुभयो होला आज, अहिले पछि रिपोर्ट आउला, हामी हेरौँला। भनेपछि सबभन्दा यसपछि काठमाडौँ पछिको ठुलो भाइब कहीँ छ भने त्यो बुटोलमा होला आज जस्तो मलाई लाग्दछ है। त्यसपछि अर्को यतापट्टि गण्डकीतिर हेर्नुभयो भने 4वटा ब्रान्च हाम्रो त्यहीँ छ, त्यहाँको साथीहरू इन्भल्भ हुनुभयो होला। तर अब चामेको मनाङको साथी आउन पाउनु भएको छैन त्यहाँ है, बागलुङको साथी आउन पाउनु भएको छैन, बेनीको म्याग्दीको साथीहरू आउन पाउनु भएको छैन। उहाँहरूलाई म यहीँबाट सम्मान व्यक्त गर्न चाहन्छु। थुप्रो साथीहरू आउन पाउनु भएको छैन। र यो राजमार्गको यो अमरापुरीदेखि लिएर कोलुवादेखि लिएर यो एरियाका ब्रान्चका साथीहरू 5वटा ब्रान्च हाम्रो छ। त्यो ब्रान्च जुन गण्डकी प्रदेशमा पर्छ ती साथीहरू पनि आज सहभागी हुन पाउनु भएको छैन। सायद उहाँहरू नारायणघाट जानुभयो कि मलाई थाहा भएन, जान पनि सक्नुहुन्छ, मेरो नोटिसमा आएन। अब नारायणघाटमै पनि हाम्रो 5-6वटा ब्रान्च छ, त्यहाँ पनि रमाइलै होला जस्तो मलाई लाग्छ है। त्यसले गर्दा अब 2 नम्बर प्रदेशमा 3 ठाउँमा छ, सप्तरीमा हाम्रो 7वटा ब्रान्च भएको हुनाले मलाई लाग्छ सप्तरीमा पनि भाइब होला जस्तो लाग्छ। अब वीरगञ्जमा अब त्यो कृष्ण प्रणामी र वीरगञ्ज र प्लस साइड लाग्छ मलाई पथलैयातिरबाट पनि साथीहरू जानु भएको छ कि, त्यहाँ गएर अलिकति जमघट भएर रमाइलो होला। मलाई लाग्दैन निजगढहरू पुग्नुभयो होला या कोहलबीका साथीहरू पुग्नुभयो होला। हुन त 1 घन्टामा मोटरसाइकलमा जान सकिन्छ त्यहाँ भित्रको बाटोबाट। म साथीहरूलाई सम्मान गर्न चाहन्छु, मध्य प्रदेशका साथीहरूलाई पनि। र खास गरी जनकपुरमा आज ठुलो बुटोल पछिको रमाइलो कहीँ छ भने जनकपुरमा होला भन्ने मलाई लाग्दछ। जनकपुर धनुषा जिल्लामा पर्छ, त्यहाँ हाम्रो 6वटा ब्रान्च छ। त्यहाँ र महोत्तरीमा हाम्रो करिब करिब 8वटा ब्रान्च छ महोत्तरी जिल्लामा। नजिक छ, सायद साथीहरू सहभागी हुनुभयो कि, म ती साथीहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। पूर्वतिर हामी गयौँ भने पूर्वतिर विराटनगरमा हाम्रो राम्रो ब्रान्च छ, विराटनगरतिर मोरङमा र सायद इटलीतिर सुनसरीका पनि केही जिल्लाका सुनसरीतिरबाट पनि केही साथीहरू आज विराटनगरमा जम्मा हुनुभयो कि जस्तो मलाई लाग्छ। त्यहाँ भएर विराटनगरमा पनि हरियाली होला जस्तो लाग्छ मलाई। हरियाली भनेको सिटिजन्सको लोगोको कुरा गरेँ है, अनि होला भन्ने मलाई लाग्दछ। यसरी देशभरि सिटिजन्स ब्याङ्क छाएको छ आज। अघि प्रहरीहरूले भन्दै हुनुहुन्थ्यो कत्रो ठुलो रहेछ है, धेरै ठुलो पो लाग्यो त सिटिजन्स ब्याङ्कको, रुक्नु पर्यो रुक्नु पर्यो, पछाडि साथीहरू छुट्नुभयो भन्दै हुनुहुन्थ्यो। बडा मलाई आनन्द लाग्यो। भनेपछि समूह धेरै ठुलो भइसकेको छ। मैले अघि भने हाम्रो साथीहरूले पनि 63 साल चैत 1 गतेलाई सम्झिनुभयो। चैत 1 गतेबाट हाम्रो तलब सुरु भएको हुनाले, हाम्रो कर्मचारीहरूले तलब खान थाल्नुभएको हुनाले सिटिजन्स ब्याङ्कले फर्मलाइज गरेको चैत 1 गते हो। त्यसले गर्दा त्यो दिनलाई हामीले इम्प्लोइ डे भन्छौँ। आजको दिनलाई चाहिँ लिभ क्यासमेन्ट डे भन्छौँ। करिब करिब 700 जना स्टाफले आज क्यास पैसा पाउनुहुन्छ आज है। र यो पालि गोल्ड मेडल पाउने 79 जना स्टाफ्सहरू हुनुहुन्छ है। हामीले सबै प्रदेशमा गएर गोल्ड मेडल लगाइरहेको छौँ। यही काठमाडौँमा 42-43 जनाले गोल्ड मेडल पाउनुभयो। 18 जनालाई त अस्ति म कोशीमा गएर गोल्ड मेडल लगाएर आएँ। त्यसपछि लुम्बिनीमा हुनुहुन्थ्यो करिब करिब 12 जना जति। अनि गण्डकीमा हाम्रो 4 जना साथीहरू हुनुहुन्थ्यो गण्डकीमा। अब तुरुन्तै म मध्य प्रदेश जाँदैछु, मध्य प्रदेशमा 2 जना हुनुहुन्छ। त्यसपछि म कर्णाली प्रदेश जाँदैछु, कर्णाली प्रदेशमा 4 जना हुनुहुन्छ, त्यो पनि एकदम पहाडी जिल्लाको हुम्ला र डोल्पाको हुनुहुन्छ। उहाँहरू आउँदै हुनुहुन्छ, तल झर्दै हुनुहुन्छ सुर्खेत। त्यस्तै गरेर सुदूरपश्चिममा 3 जना हुनुहुन्छ। भनेपछि ल कल्पना गर्नुहोस् त, यत्रो ठुलोले गोल्ड मेडल पाउँदै हुनुहुन्छ। उहाँहरूलाई पनि आजको दिनमा यहाँ उपस्थित भएर हाम्रा अग्रज सिंहधनीज्यूहरूको हातबाट, के अरे अध्यक्षज्यूको हातबाट दिने इच्छा मेरो थियो, तर हाम्रो प्राङ्गणमा अत्यन्तै एरिया सानो भएको हुनाले हामीले त्यो गर्न सकिरहेको छैनौँ। त्यसैले प्रदेशगत रूपमा हामीले यस्तो कामहरू गरिरहेको छौँ। अब यसलाई अब ब्याङ्कले राम्रो नाफा कमाएर अलि ठुलो एरियामा लिएर अनि प्रत्येक वर्ष शानदार किसिमको एनिभर्सरी गर्ने मलाई पनि इच्छा छ, जहाँ ठुलो टेन्ट राख्न सकियोस्, त्यहाँ ठुल्ठुला चाहिँ सेयरधनीज्यूहरूलाई बोलाएर हाम्रो लगानी गर्ने 4 करोड 1 करोडभन्दा माथिका लगानी गर्नेहरूलाई सबै सेयरधनीज्यूहरूलाई बोलाउने, पत्रकार साथीहरूलाई बोलाउने, हाम्रा त्यही चाहिँ ठुलो फङ्सन्सहरू गर्ने इच्छा छ है। त्यसले गर्दा स्पेसले चाहिँ दुःख दिइरहेछ। आफ्नै प्राङ्गणमा गर्ने इच्छा छ, हुन त होटेलहरूमा गरे पनि हुन्थ्यो, तर आफ्नो प्राङ्गणमा जुन जोस आउँछ त्यो बाहिर आउँदैन। त्यो कारणले गर्दा साथीहरू त्यो हिसाबले मेहनत गर्नु पर्यो, त्यो हिसाबले फाइनेन्सियल हेल्थ बनाउनु पर्यो। र आगामी दिनका साधारण सभाहरू, त्यो यो हाम्रो वार्षिक दिवसहरू अत्यन्तै सुन्दर किसिमले अझै धेरै ठुलो एरियाजमा र स्टेक होल्डरलाई सहभागी हुने गरी हामीले गर्न सक्नुपर्दछ भन्ने मेरो साथीहरूलाई भनाइ पनि छ। र हामीले फिगरहरूको धेरै कुरा नगरौँ। अहिले हाम्रो बिएमसी मिट पनि छ। बिएमसी मिटमा चाहिँ हामीले सबै फिगरहरूको बारेमा हुन त अहिलेसम्म हामीले पनि हेर्न पाएको छैन, भर्खर आज छापियो। मैले राति 10 बजे एक्जिक्युटिभहरूलाई पठाएको थिएँ त्यो फिगरहरू र बोर्ड डाइरेक्टरज्यूहरूलाई पठाएको थिएँ, धेरै डिस्कस गर्न पाएको छैन। हामीले फाइनेन्सकै साथीहरूले पनि तुलना गर्न पाउनु भएको छैन। तर हाम्रो 5.71 को एनपिएल छ जुन दुःखद हो। 5.71 को जुन एनपिएल छ त्यो अत्यन्तै दुःखद हो। सबै साथीहरू लागौँ र यसलाई चाहिँ तल कन्ट्रोल गरौँ र नाफा बढाउने अभियानमा हामी सबै लागौँ, जुन सम्भव छ। हामीले नै दिएको चिज वस्तुहरू भएको हुनाले आफैले चलाएको गाडीको एक्सिलेटर र ब्रेक आफैले कन्ट्रोल गर्न चाहिँ सक्नुपर्छ साथीहरू। भेरी क्लियर, आफैले चलाएको गाडीको एक्सिलेटर र ब्रेक आफैले कन्ट्रोल गर्न चाहिँ सक्नुपर्छ है। त्यति ज्ञान चाहिँ हामीमा हुनुपर्छ भन्ने म विश्वास राख्छु त्यो थ्योरी है। त्यसले गर्दा बडा जोसका साथ काम गर्नु होला साथीहरू। आज बिएमसी मिटमा हाम्रो निस्केको स्पिच चाहिँ मिस नगरिकन पढ्नु होला। आजको बिएमसी मिटमा भएको थुप्रो अवार्डहरू घोषणा भएको छ, के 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 एनाउन्समेन्ट भएको थियो। खास गरी पहिलो प्रयोग हामीले क्रेडिटमा एसएमई र कन्ज्युमर ब्याङ्किङमा हामीले चाहिँ कुन कुन ब्याङ्कले टप गर्यो, कसले पुरस्कार पायो, हामीले त्यत्रो अभियान चलाएको थियौँ, त्यो हेर्नु होला। त्यस्तै गरेर अरू पनि थुप्रो अभियानहरू हामीले चलाएको थियौँ, त्यसको डिक्लेरेसन्सहरू अहिले हुँदैछ बिएमसी मिटमा। त्यो सबै रिटर्न स्पिचमा आउने हुनाले त्यो यहाँले पढ्नु होला, त्यसले धेरै भाइब यहाँलाई क्रिएट गर्छ। निराशा नहुनु होला। कतिपय चिजहरूमा तपाईँहरूको त ब्याङ्कमा पर्फर्मेन्स एनपिएल बिग्रियो भन्ने भाषा सुन्नु होला, त्यस्तो केही पनि होइन साथीहरू। हामीले जे हो त्यही देखाएको, बुझ्नुभयो नि, जे हो त्यही दुखाएको, छुपाएको होइन, लुकाएको होइन, रङ लगाएर एकछिनलाई त्यो कालोलाई छप्या होइन, त्यो कालो जे हो कालै देखाइदियो हो। त्यो कुरा बुझिदिनु होला र त्यही किसिमले डटेर सामना गर्नु होला। कस्टमर नै हाम्रो मेजर चिज हो। मैले जहिले पनि 5वटा पोइन्ट भन्छु मेरो फोकस एरिया। कस्टमर एक नम्बरमा, कस्ट कटिङ अहिले बडा महत्त्वपूर्ण कुरा छ ब्याङ्क, र कम्प्लायन्स, बुझ्नुभयो? कस्टमर, कस्ट कटिङ र कम्प्लायन्स तिनवटा मेजर पार्ट हो, बुझ्नुभयो? अर्को स्टाफै हो साथी हो, स्टाफ बाहेक अरूले यो ब्याङ्कको उन्नति गर्नै सक्दैन। पोलिसीहरू बनाउने निकायले पोलिसी बनाइदिनु पर्यो, त्यसको इम्प्लिमेन्टेसन हाम्रो नेपालको सबभन्दा मेजर प्रब्लम भनेको इम्प्लिमेन्टेसन हो। त्यो गर्ने जिम्मा तपाईँ हाम्रो हातमा छ, त्यसलाई हामी राम्रोसँग मजबुत ढङ्गले गरौँ। चौथो पोइन्ट भनेको स्टाफ हो र पाँचौँ पोइन्ट भनेको डिजिटलाइजेसन। हामी पाँचवटै पोइन्टमा अब्बल भएर अगाडि निस्किरहेको छौँ। पाँचवटै पोइन्ट हाम्रो कस्टमर सर्भिसमा हाम्रो हम्बलनेस अत्यन्तै धेरै छ, अझै बढ्नुपर्छ। मान्छेहरूको first choice bank Citizen Bank छान्ने चाहिँ त्यहाँको स्टाफहरू चाहिँ बडा लोयल छ है, अत्यन्तै हम्बल छ, अत्यन्तै राम्रोसँग बोल्छ, रिसाउँदैन, आफ्नो रिसलाई कन्ट्रोल गर्छ र कस्टमर भनेको भगवानै जस्तो गरेर पुज्छ भन्ने चाहिँ हामीले पार्नै पर्छ। कस्ट कटिङका पार्टहरूमा पनि धेरै ठाउँहरू छन् जहाँ हामीले प्रत्येक स्टाफले 1 रुपियाँ 2 रुपियाँ भए पनि बचाउने ठाउँहरू आफूले काम गर्ने वर्क प्लेसमा हुन्छ, त्यसलाई हामीले ध्यान दिदियौँ भने हाम्रो पैसा सिग्निफिकेन्टली बच्छ। त्यो कुरा साथीहरूले ध्यान दिइदिनुपर्छ। र कम्प्लायन्समा कम्प्रोमाइज गरेर हामीलाई बिजनेस गर्नै छैन। हाम्रो रेगुलेटरहरूले भनेका कुराहरूको फ्रेमवर्कमा बसेरै हामीले काम गर्ने हो। हामीलाई त्यो दायाँ बायाँ गरेर व्यापार गर्नै छैन। हामीलाई देशको कानुन परिधि, हाम्रो ब्याङ्कले बनाएको नियमको फ्रेमवर्कभित्र र बोर्डले दिएको निर्देशनको भित्र बसेर हामीले काम गर्ने हो र त्यहीबाट हामीले रिजल्ट निकाल्नुपर्छ। र स्टाफ डेफिनेटली हाम्रो भगवान हो। मलाई लाग्छ जुन अवार्डहरू हामी स्टाफहरूलाई दिन्छौँ 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष, त्यो मलाई लाग्छ तपाईँहरू सोध्नु हेर्नु होला इन्डस्ट्रीको अरू कुन कुन ठाउँमा यस्तो प्रयोग गरेको छ। हामी कमाउँ खाऊ भन्ने चाहिँ अभियान हामीलाई बोर्डले दिएको छ, तर हामी आफै कमाउन सक्दैनौँ, के खाने? कमाउ खाऊ एक्स्ट्रा तलब बाहेक दिने भनेर ब्याङ्कले पास गरेको नीतिहरू हाम्रो ब्याङ्कमा छ। हेर्नुहोस् त कतिवटा ब्याङ्कमा छ। सिनियर अफिसरदेखि गाडी दिने प्रोभिजन हाम्रो ब्याङ्कले गरेको छ। अहिले त भर्खरै चाहिँ बोर्डले काठमाडौँ बाहिरका स्टाफहरू पनि काठमाडौँभित्र आउन चाहनुहुन्छ भने ती स्टाफहरूलाई पनि सर्टेन क्राइटेरिया बनाएको छ। त्यो क्राइटेरियालाई मिट गर्यो भने उहाँहरू काठमाडौँ आउन पाउने नीति भर्खरै 1-1.5 हप्ताको अगाडिको बोर्ड मिटिङले पास गरेको छ। सबै साथीहरूलाई घुलमिल गराउनु, काठमाडौँबाट पनि बाहिर जान चाहने स्टाफहरूलाई पनि केही प्रमोसनल टाइपको कुराहरू अब लन्च गर्दैछ यसो भने सबै ठाउँमा मिक्स हुनु पर्यो, स्टाफहरूको मिक्स हुनु पर्यो, कल्चरल मिक्सअप एकदम जरुरी छ भन्ने किसिमको सोच राखेर कतिपय कुराहरूमा चेन्जेस आएको छ। त्यो एनाउन्समेन्टहरू यहाँहरूले बिस्तारै पाउनुहुन्छ। र डिजिटलाइजेसनमा त हामीले बिपिएम बिजनेस प्रोसेस म्यानेजमेन्टको यति धेरै प्रयोगहरू हामीले गरेका छौँ अहिले, यहाँलाई थाहा छ। यहाँहरूकै एरियामा पनि हामीले यति धेरै सुधारहरू गरेको स्थितिहरू हाम्रो छ। प्रोडक्टहरूमा त बजारमा हाम्रो धेरै राम्रो छ, हाम्रो मोबाइल ब्याङ्किङ त बजारमा अब्बल छ भन्ने मेरो दाबी हो। हामी धेरै साथीहरूसँग बसिरहेको हुन्छौँ जो थर्ड पार्टी भेन्डरहरूसँग, उहाँहरूले सरहरू धेरै फ्लेक्सिबल हुनुहुन्छ, धेरै सरल हुनुहुन्छ र डिजिटल ब्याङ्किङको प्रयोगको लागि अत्यन्तै एकदम फ्रेन्डली ब्याङ्क हो यो भनेर उहाँहरू भन्नुहुन्छ। त्यो सुन्दा मलाई बडा खुसी लाग्छ। र हाम्रो 87% ट्रान्जेक्सन्सहरू आजको दिनमा डिजिटल्ली भइरहेछ। यो अत्यन्तै गौरवको कुरा हो जस्तो मलाई लाग्दछ है। यी सब कुराहरू हाम्रा प्रगति विवरण हुन् साथीहरू। त्यसले गर्दा मैले किन सुनाएको भने हामी राइट ट्र्याकमा छौँ, अत्यन्तै राइट ट्र्याकमा छौँ, तर धेरै सुधार गर्ने ठाउँहरू भएको हुनाले हतोत्साही नभइकन हामीहरू काम गरौँ र अगाडि बढौँ भन्ने म आजको यो पवित्र दिनमा चाहिँ यो शुभकामना दिन चाहन्छु। र यस्तो शुभकामनाहरू सयौं वर्षसम्म यसै रितले यो ब्याङ्कको भइरहनुपर्छ, त्यो किसिमले हामीले काम गर्ने। र आजको यो दिनमा यो ब्याङ्कमा योगदान दिएका ती अनगिनत, मलाई ठ्याक्कै फिगर पनि थाहा छैन, तर मलाई यति चाहिँ थाहा छ करिब करिब 1000 जनाभन्दा बढी स्टाफहरू जसले यो ब्याङ्कलाई एउटा लेभलको कन्ट्रिब्युसन गरेर अहिले विभिन्न ठाउँमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, अरू ठाउँमा हुनुहुन्छ, ती साथीहरूले गरेको योगदानलाई पनि स्मरण गर्न चाहन्छु। उहाँहरूको योगदानप्रति म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र जो इन्भल्भ भएर आफ्नो टाइम दिइरहनु भएको छ, कमसेकम 8-10 घन्टा प्रत्येक दिन यहाँ टाइम दिइरहनु, ती सम्पूर्ण साथीहरूलाई म हृदयदेखि एकचोटि फेरि नमन गर्न चाहन्छु। हवस्, धन्यवाद। जय श्री। Thank you.